Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Rashmi, हामी यस कार्यक्रममा सत्य कुरा बोल्ने गर्छौँ, we tell truth, र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खचिङ। Yeah, now let's start our show. आजकल हाम्रो देशमा leader is being very popular just because of his decision. And the leader is none other than our health minister. Yes, I must say the minister is being very popular. Yeah, because of his decision. And you know, health minister Sri Gagan Thapa. Yes, Gagan sir, you are doing fantastic job. I don't know about the job, but the decision looks awesome somewhere down the line. सबैभन्दा मन परेको डिसिजन चाहिँ के लाग्यो भन्दाखेरि अब आम नेपालीले पनि सेनाको अस्पतालमा उपचार पाउने भएछ। That's pretty good. Thank you sir, thank you very much for that. र रक्सी वा भनौँ मादक पदार्थलाई लिएर जुन तपाईँले निर्णय गर्नुभएको छ, केही राम्रा छन्, केही अचम्म लाग्दा छन्। जस्तो राम्रो निर्णय 21 वर्षभन्दा मुनिका मान्छेहरूले मदिरा किन्न नपाउने, that's pretty good है। युनिफर्ममा त किन्नै नपाउने, that's another beautiful thing, great. तर अचम्म लाग्दा कोही रसियाएर हिँड्नै नपाउने रे है, दिनकै 1 लिटर किन्न पाउने रे एकजनाले है। त्यसै गरी के के हो के के हो। अब हुँदा हुँदा नेपाली रक्सीमा चाहिँ कुहिएको लिभरको फोटो 80% हो कि 70% हुनुपर्ने हो अरे, अनि विदेशी रक्सीमा चाहिँ किन नहुनुपर्ने, यो मैले कुरै बुझेको छैन। खैर, यो समाचार सुनिसकेपछि, यो निर्णय सुनिसकेपछि जनाया समुदायका अध्यक्ष एकजना हाम्रै टोलमा बस्नेले भन्दै थिए कि गर्नु खोजेको के ए हेल्थ मिनिस्टर सर, तपाईँले गर्नु खोजेको के? एकजनाले 1 लिटर सधैँ किन्ने भनेको मतलब एकजनाले 1 लिटर रक्सी सधैँ खाने हो कि के हो? गर्नु खोजेको के? रक्सी खाएर बाटा हिँड्न नपाउने रे, गर्नु खोजेको के? भनेपछि बसी बसी खाँदै घर जाने हो कि? गर्नु खोजेको के? अब लिभरको या फोटो राख्ने रे, गर्नु खोजेको के? यो सबै गर्न सक्ने मान्छेले यदि ताकतै छ भने किन टुच्च टुच्च काम गर्नु? रक्सी स्वास्थ्यको लागि हानिकारक हो भन्ने सबैलाई थाहा छ। रक्सी कम्पनी नै बन्द गरेर देखाउनु त ल, सक्छ? नेपाली रक्सीमा चाहिँ कुइया लिभरको कलेजोको फोसो फोटो टाँस्ने, विदेशीमा चाहिँ किन नछाप्ने भन्ने मेरो प्रश्न हो। उहाँको प्रश्न थियो, अब जवाफ तपाईँले दिनु मन लाग्यो दिनुहोस्, नदिनु मन लाग्यो अब दिनुहोस्, दिनु त पर्छ। एनिवे, यो प्रश्नको जवाफ तपाईँले दिनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर एउटा काम हामी पक्का गर्छौँ, त्यो चाहिँ मलाई थाहा छ। गगन थापा सर चाहिँ आफ्नो डिसिजनका कारणले पपुलर हुँदै हुनुहुन्छ। हामी चाहिँ खासै केही कारणले पपुलर छैनौँ, एक चिजले पपुलर छौँ, त्यो हाम्रो व्यापारिक विश्राम। So we are going for our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. There is lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Yes, चमत्कारी निर्णयहरू लिएको छ हाम्रो देशको स्वास्थ्य क्षेत्रमा, and we talked about that. अर्को चमत्कारी निर्णय पनि छ। त्यो चमत्कारी निर्णय जुन लिनुभएको छ त्यसको कार्यान्वयन पनि होस् भन्ने हामी चाहन्छौँ। जस्तो डक्टर्सहरू अस्पतालमा कति समयसम्मको लागि, I don't know, पहिला त जाने आउने हो क्या हो सरकारी अस्पतालमा, अहिले चाहिँ गएर बस्नै पर्ने, एक दुईवटा बिरामी जाँच्नै पर्ने जस्तो पनि निर्णय गरिएको छ अरे। Apart from this decision, do you think, sir, our doctors are treating our patients equally well in a सरकारी अस्पताल and also in private hospital? बराबर किसिमको व्यवहार छ, कस्तो छ?
कस्तो छ, प्राइभेटमा कस्तो हुन्छ र गभर्मेन्ट अस्पतालमा कस्तो समेत हुन सक्छ। Yes, have you ever been to प्रसुति गृह? यहाँको जानुभएको छ सरकारी प्रसुति गृह? पार्श्व पीडामा बसेका बिचरा महिलाहरूलाई नर्सहरूको र डक्टर्सहरूको दुई मिठो बोलीले पनि रिलिफ होला जस्तो हुन्छ, तर त्यस्तो हुँदैन। ए हाने गर्दा किन यस्तो गरेको, किन गराएको, तिमीले मात्र पाउने हो, हाने भएको छैन, हाने गर्दै, यस्ता किसिमका चर्का बोली पनि हुन्छन्। एकचोटि आफै गएर अनुभव पनि गर्न सक्नुहुन्छ सर, that's very true. र हामीले सरकारी अस्पताल र प्राइभेट अस्पतालका बिचमा केही फरक देखिएका केही फरकहरू हामी तपाईँलाई देखाउन चाहन्छौँ। अरू कसैले नहेरे पनि तपाईँ चाहिँ हेर्नुहोस्, because you are our health minister. र यस्तो भइरहेको छ भन्ने तपाईँले थाहा पाउनुभयो भने कडाभन्दा कडा कारवाही गर्नुहोला। Alright, so let's go for our this gag.
भाइ कान्छा, औ भाइ कान्छा, तिमीले हो एकछिन बस्ने।
हजुर मैले होइन कति कुर्नु
ए भाइ कान्छा, अझै छ भने त
अहिले त छु, एकछिनपछि त हुँदैन कि जस्तो छ।
धेरै बोल्ने नि त, एकछिन बस।
होइन कति कुराको
भाइ कान्छा, लाउ छिटो छिटो
हस्। ए
बस त्यहाँ। डाक्टर साहब, भाइ कान्छा खै के भा के भा कराएर हैरान गरेछ।
के भएको,
डाक्टर साहब
के भएको?
मेरो त खै के भयो बाटो।
एकछिन एकछिन एकछिन। हेलो,
ए
त्यो मैले दिएको त्यो एन्टिबायोटिक नै कन्टिन्यू गर्नुहोस् न हजुर है। हजुर हजुर, नो प्रब्लम हजुर, I'll come to your place, म घरमै आइहाल्छु नि हजुर। हजुर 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 हजुर, एनी टाइम हजुर, एनी टाइम, प्लिज प्लिज है है। के भएको, के रे?
खै के भएको भन्नु डाक्टर साहब, पेट दुखेर मान्छेको ल आज व्यथा बदलाइसकेको छैन अर्कोपट्टि।
एकछिन एकछिन है। हेलो, आउँछु म, के मेरो त्यो गाडी रेडी छ होइन?
ए
रेडी छ डाक्टर साहब।
रेडी छ अरे, म आउँछु अब एकैछिन, यो लास्ट पेसेन्ट हो। म आउँछु अब है, ल आएँ म,
चुप लागेर बस्नु।
होइन के गर्यो भने ए
त्यो राख्दै गर्नुहोस् सबैलाई है, म I'll be there.
चुप लागेर बस्नु आउँदैन एकछिन, तिमी मात्रै बिरामी हो।
ल 10 मिनटमा अब ट्राफिक हेरौँ है, म हुन्छ, म आउँछु, I'll be there.
डाक्टर साहबको इम्पोर्टेन्ट कल हो कि।
ल ल ल। क्लिनिक जानु पनि ढिलो आइसक्यो।
अनि डाक्टर
के भएको, के भएको, के भएको, के भन्नुहोस् न फटाफट यार।
ए मेरो त पेट दुखेर जानु आँटिसक्यो डाक्टर, पेट दुखेर।
के भएको, भएको के भएको? एकछिन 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 एकछिन। एउटा स्टाफ फेसमा कस्तो राम्रो राम्रो लेख्न जान्ने के। अब हेर, शिवरात्रिको दिनमा शिवले खाने चिज खाएपछि कुकुर तिहारको दिनमा के खाने होला अरे।
ए
कसले कसले लेख्ने, लाइक छैन है, एउटा लाइक छैन। के भएको, भएको के भएको, भएको के भएको रे?
अनि भएन, हेर्नु न पेट दुखेर छाती दुखेर
एकछिन है, एकछिन है, एकछिन। के भएको, भएको के रे? भएको के भने? ए भएको के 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 भएको के?
व्यथै बिर्सिसक्यो तपाईँले त। हेर्नुहोस् न डाक्टर साहब, मेरो त पेट दुखेर पेट ल आधै बेला बता।
एकछिन एकछिन। बाबा, हजुर, बाबा मलाई ऊ गर न, त्यो के अरे बेलुका के खाने रे? तिमीलाई जे मलाई त्यही पकाउनु भए। पास्ता खाने त? पास्ता खाउँ न। पास्ता त्यसो भए यसो गरौँ न त, बिरयानी खाउँ त।
होइन के भयो यो के भयो?
चुप चुप लागेर बस्नु आउँदैन एकछिन। डाक्टर साहब उहाँ खानाको कुरा भइरहेको, त्यही खाना नमिलेर तिम्रो पेट दुख्या।
चिल्लो अब के गर्ने त? त्यसो यसो गरौँ न, रोटी खाउँ त, रोटी बनाउँ त। के अब कस्तो गरिबको खाना भन्छ फेरि, ठिकै छ, राम्रो हेल्दी हो नि त बाबा। यसो गर नि त, ऊ गर, के भन्नु तिमीलाई जे मन लाग्छ त्यही बनाउ न। म बिरामी जाँचिरहेको छु भने
के बनाउनु त अब?
डाक्टर साहब
कति करेर भने के एकछिन जात्नुहुन्छ अहिले।
म बाहिरबाट के खाना लिएर आउँ त? म आफै लिएर आउँछु है, है है, ल ल, म आफै लिएर आउँछु। मलाई ल के खाने भनेर सोच्यो, आफूले जे भन्यो अर्को मान्छे। कस्तो के भयो, के भएको रे? के दुख्यो अरे, के दुख्यो अरे,
पेट दुख्यो भने होइन?
के पेट दुख्यो अरे? अघि त छाती दुख्यो भन्दै थियो त, के?
हजुर, छाती पनि दुखिरहेको थियो।
पहिला कन्फ्युज नपार्नुहोस् न यार, पहिला पेट दुख्यो कि छाती दुख्यो कि के दुख्यो त्यो भन्नुहोस् न।
मै आफै कन्फ्युज भइसकेँ, बाजे त सबै दुखिरहेको छ।
लामो टिक्दैन जस्तो यार, खै के खालको यो? ल भयो, रात सात बाँध्ने गर्नुहोस् न तपाईँ यार। खै त्यो फाल्दै के हो यो? ढिला भइसक्यो मेरो त। के के जचाएको यो फेरि? ल खै डट ल्याउनु, डट डट।
यहीँबाट लागेको थियो।
के पेट दुखेको होइन?
हजुर हजुर,
अनि के छाती दुखेको होइन? यसो गर्नु तपाईँ, मैले जाइसकेँ, तपाईँ 7 दिनपछि आउनुहोस् ल।
7 दिनपछि केही खाने औषधि छैन।
अँ
के किचकिच गरेर 7 दिनपछि आउने भन्छ नि डाक्टर। ल हिँड,
7 दिनपछि आउनु, 7 दिनपछि ल।
होइन म जाउँ?
जाऊ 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 जाऊ।
होइन कस्तो पेट दुखिरहेको छ, यसो सर्वसुलभ केही औषधि पाइँदैन भने।
यहाँ मर्ने बिष त किनेर खानुपर्छ, तिमीलाई सर्भर सुलाउँछ। ल हिँड छिटो।
7 दिनपछि आउनुहोस्, म राम्रोसँग जान्छु के। ल ड्युटी भयो, is duty फेरि फुल टाइम बस्नु पऱ्यो म नि।
मिस्टर सोमनाथ, हजुर नमस्ते।
यस, नमस्ते।
कम्फर्टेबल त छ हजुरलाई?
ठिकै छ।
जाउँ भित्र जाउँ।
डाक्टर साहब आइसक्नुभयो?
अघिदेखि कुरिरहनु भएको छ।
ए डाक्टर साहब मलाई कुरिरहनु भएको छ?
हजुर हजुर, ल जाउँ।
ए
Hey sir, please come, come sir, please, please, आउनुहोस्, आउनुहोस्, please.
Thank you sir.
Yeah. उहाँले तपाईँलाई राम्रोसँग ल्याउनु भयो?
एकदम एकदम सर।
ए अहिले कुर्सी कम्फोर्टेबल छ हजुरलाई?
ठिक छ सर, ठिक छ,
ए केही खुट्टा पुगेको त छ नि भुइँसम्म है?
म्यानेज भइरहेछ सर।
ठिक छ, कुर्सी कम्फोर्टेबल?
हजुर ठिक छ सर।
ल सास लिनु सर, आनन्दले आनन्दले। सरलाई गाह्रो त भएको छैन त्यस्तो?
छैन सर।
पानी पिउनुहुन्छ केही?
पानी
कोल्ड ड्रिङ्क्स, कफी, जुस कि बियर सर, के केही?
के हो? म हस्पिटलमा आइरहेको छु कि रेस्टुरेन्टमा आइरहेको छु?
Ma'am, this is our service. हामी we are best at our service sir. हामी सर्भिसमा एकदम विश्वास गर्छौँ। हेर्नुहोस्, सेवा नै हाम्रो लागि धर्म हो।
ए हजुर हजुर,
We believe this, alright? Okay. हजुरलाई एक एकछिन, I'm so sorry sir, एउटा call, please please, एउटा कल है सर, please है, प्लिज उहाँलाई टेक केयर गर्नुहोस्
it's okay sir, it's okay, okay sir, okay sir, please please please.
एकछिन सरको।
हेलो हजुर, म अहिले एकदमै इम्पोर्टेन्ट पेसेन्ट जाँचिरहेको छु। मेरो वाइफको कल छ कि इम्पोर्टेन्ट पेसेन्ट जाँचिरहेको छु, प्लिज मलाई डिस्टर्ब नगर अहिले एकैछिन है, 1-1.5 घन्टा I'll be busy है, प्लिज है।
ए
हस् हस्, के गर्ने सर, I have to, मैले यो पुरै स्विच अफै गर्दैछ है है सर है।
ठिक छ सर, ठिक छ सर।
Okay, now we'll start, alright sir.
हजुर सर,
सरको हेयर स्टाइल हेर्नुहोस् त, ओ my God, कस्तो राम्रो passion.
thank you sir,
यो हेयर स्टाइल हजुरले कहाँबाट सर? कहाँ हजुर, के इटाली नै गएर हो कि कहाँ हो सर? हेर्नुहोस्, look at his hair style, look at his hair style. Dressing सेन्सको बारेमा म्याम तपाईँ के भन्नुहोस् न sister.
oh my God sir, मैले यस्तो ड्रेसिङ सेन्स त कहीँ देखेको छैन हजुरको।
See,
He is the most most handsome patient
thank you, thank you, thank you.
oh
we have ever had.
ओहो
you know sir, हाम्रो उहाँ सिस्टर स्टाफ नर्स मात्रै होइन, यो ब्युटी प्याजेन्टहरूको चाहिँ कोरियोग्राफर, अरू के के म्याम तपाईँले त त्यो डान्स सान्स के के जुम्बा सब उहाँले गर्नुहुन्छ।
हजुर, ओहो ओहो उहाँ ओहो
ओ उहाँ, अब उहाँ जस्तोले हजुरलाई ड्रेसिङ सेन्स राम्रो भनेपछि त गड हजुरलाई। एनिवे सर, एनिवे ठिक छ, अब हामी अलिकति ट्रिटमेन्ट सुरु गर्छौँ है sir, don't worry है सर।
okay sir, okay हुन्छ सर।
केही टक्र्यौँ हजुरलाई? केही के होइन, ठिक छ होइन?
के त्यस्तो पर्दैन सर, ठिक छ सर।
हजुरले के आफ्नो पूर्जाहरू पहिला केही ल्याउनु भएको छ सर प्लिज?
हेर्नुहोस् न, हतारमा मैले पूर्जा नै बिर्सेछु भने।
नो प्रब्लम सर, हेर्नुहोस् हजुरले आफ्नो पार्ट पूर्जा लिएर आउनु भएको छ, त्यही काफी छ हाम्रो लागि। We'll make it happen sir, हामी will fix it, don't worry sir. सरको पार्ट पूर्जा ठिक पार्ने जिम्मा हाम्रो sir, no worry sir, we'll start from the beginning होइन त ma'am?
A Okay sir,
Okay sir, now we'll start from the very beginning.
हजुरलाई केही टक्र्याउँछ सर? पानी सानी केही छैन?
पर्दैन सर, ठिक छ सर।
ओके, यो पछि will do that sir, don't worry.
Okay sir, okay.
हजुरलाई भएको के सर? एकदम आनन्दले टेक your time भन्नुहोस् त सर, के भएको?
त्यस्तो खासै त केही भएको होइन, यो हात अलिअलि दुख्छ।
हात म्याम, त्यो हात समात्नुहोस्।
हजुर, यो
यसरी दुख्छ यस्तोमा?
अलिअलि दुख्दै थियो, अहिले ठिक भयो।
ए ठिक छ, यस्तोमा
हजुर हजुर। दुख्यो।
दुख्यो? म्याम फुक्नुहोस् म्याम।
अहिले दुख्यो?
दुख्न त दुख्यो, तर यो दुखाइमा नि कस्तो अर्कै मजा छ भने।
दुख्ने मैले सिम्टम्स थाहा पाइसकेँ। Let me खुट्टा। ए सर, हजुर पनि this is our job sir.
please. ओह
हामीले हजुरको खुट्टा चाहिँ चेक गरेनौँ भने हजुर कसरी ठिक हुनुहुन्छ? Ma'am that side होइन होइन, तपाईँ कम्फर्टेबल यता बस्नु, राम्रो सास फेर्नुहोस्।
no, please प्लिज।
ओके, खुट्टा उठाउनुहोस्, उठाउनुहोस्। ओके, दुख्यो सर अहिले केही?
कस्तो सन्चो भयो।
सन्चो भयो?
हजुर।
फेरि फेरि हेर्नुहोस्।
ओह
ओके ओके ओके, बिस्तारै बिस्तारै।
ठिक छ सर।
ओके, एकैछिन है, के दुख्या छ अहिले? फिल हुन्छ?
अलिअलि हो कि जस्तो।
ओ हो कि जस्तो। No problem sir, no problem, totally no problem. Okay ma'am, एकचोटि उहाँको हात यसो हेर्नुहोस्, ठिक छ। ओके सर, एकैछिन है सर, एकैछिन एकैछिन, this side I'll see your ear.
होइन, मैले यो आँखा जाँचेको त थाहा पाएको थिएँ, यो कान जाँचेको चाहिँ थाहा पाएको थिइनँ। किन कान जाँच्नु भयो?
यो हेर्नुहोस् सर, खासमा कस्तो भने कानको नसाहरू चाहिँ हाम्रो ब्रेनमा र यस्तो दाँतहरूमा यो चारैतिर शरीरतिर हुन्छ।
ए
अनि युजली कस्तो भन्दाखेरि अलि नेग्लेक्ट गरेर डक्टर्सहरूले चाहिँ त्यो कान हेर्नु हुँदैन।
हजुर।
हामीले हेर्नुपर्छ सर, that's very necessary है।
ओह कस्तो राम्रो सिस्टम।
सबै आँखा अब देखाउनुहोस्, आ गर्नुहोस्, ठिक छ, म भित्र गएर हेर्ने होइन सर, यत्तिकै ठिक छ।
ओके
ठिक। ओके सोमजी, जी पनि किन भन्नु सोम भन्छु। ओके सोम, तपाईँ चाहिँ यो औषधि खानुहोस् एन्ड you do this.
हुन्छ।
तपाईँ सोम यो गर्नुहोस् सोम, अनि यो एउटा चेकअप गर्नुहोस्। अर्को एउटा चेकअप मैले लेखिदिएको छु, अर्को यो चेकअप गर्नुहोस्। ओके, अनि मेडिसिन म
सोमनाथ सर, उहाँ अलि प्रिस्क्रिप्सन दिँदै बसिन्छ हजुरलाई।
Yes.
केही लिसिन्छ हजुर? चिया, coffee, चिसो केही?
Oh no thanks. Oh no no.
हामीसँग स्न्याक्स पनि छ, स्न्याक्स लिसिन्छ।
ओहो हेर्नुहोस् न, तपाईँहरूको यो ट्रिटमेन्टको शैली देखेर मेरो त आधा रोग निको भइसक्यो भने।
अब हस्पिटलमा अलिअलि हस्पिटालिटी नभए कहाँ हुन्छ त सोमनाथ सर?
वाह कस्तो great।
Right Som, we have almost come to the conclusion. हजुरलाई के भएको भनेर है, let me फाइनल एकैचोटि हजुरलाई यसो गरौँ, if you allow to, म एकछिन हजुरको छाती यसो गर्छु है।
हजुर। ओके स्योर सर, स्योर।
सास लामो लिनुहोस् सर। कस्तो मिठो बास्ना आएको है मुखबाट पनि फेरि। हजुर लिनुहोस्। ओके, भयो भयो sir, that's fine that's fine that's fine. हामीलाई चाहिँ के कन्क्लुजन आएको छ भने यो टेस्ट गर्नु त बाँकी छ सर होइन।
हजुर।
We think like हजुरलाई अलिकति युरिक एसिड अलिकति हो कि, फेरि युरिक एसिड चाहिँ फेरि कस्तो भने एकदम डेन्जरस हुन्छ हजुर।
युरिक एसिड?
यसको त पेन भनेको सुसाइडल पेन भन्छ कि, एकदमै त्यो दुखेपछि हजुरको यसरी मैले फुक्दाखेरि दुखेँ नि हजुर, दुखिसकेपछि आत्महत्या गर्नु मन लाग्ने कि हजुर, एकदमै डेन्जर हुन्छ।
हजुर। ओह
हजुरले पनि फिल गर्नुभयो होला यो होइन। यो एकदमै सुन्दा सानो युरिक एसिड, एसिड युरिक हेर्नुहोस्, एकदमै डेन्जर हुन्छ हजुर यो त, एकदमै। यो त
अनि डाक्टर साहब यसको लागि के गर्नुपर्छ?
मैले हजुरलाई don't worry please भन्नुहोस्, गिभ हिम हस्पिटालिटी के भन्नुहोस्, आत्तिनु भइरहेको छ उहाँ, सम्झाउनुहोस् यार।
Don't worry Som sir, सब ठिक हुन्छ। यहाँ
ओके सर, मैले यहाँ सर्टेन केही टेस्टहरू लेखिदिएको छु, मेडिसिनहरू प्रिस्क्राइब गरिदिएको छु। यो हजुरले सबै टेस्ट यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा जम्मा जम्मा
हुन्छ भनिदिनुहोस् न सोम सर, प्लिज।
हुन्छ हुन्छ, ओके सर।
15 15 टेस्ट छ सर। यो 15 टेस्ट छ, 15 टेस्ट गर्नु सर।
यो सबै गर्नै पर्ने?
अनि त्यसपछि यो मेडिसिन जुन मैले ल्याएको छु, यो हाम्रो चाहिँ तलको जुन मेडिकल छ नि त्यहीँबाट मात्र लिनुहोस्।
ए यहीँ? ए
अन्त भन्न सकिँदैन सर, त्यो डुप्लिकेट सुप्लिकेट औषधिहरू होइन, त्यो यहीँबाट लिनुहोस् है।
हजुर।
यो टेस्ट हाम्रो ल्याबमा गएर गर्नुहोस् है प्लिज।
ए
यो सबै गरेर आउनु, भोलि आउनु सर, भोलि है।
भोलि?
म यहाँ लेखिदिन्छु, अलिक फास्ट गरिदिनु भन्छु है बरु हजुरलाई है, फास्ट सोम ओके लेख्दैछु।
हस् हस्। डाक्टर साहब यो सबै गरेर कति जति पुग्ला सर चार्ज सर, यो टेस्ट गरेको नि?
के पैसा?
हजुर।
हेल्थको अगाडि पैसा ठुलो कुरा हो सर। हामी तपाईँको सुरुदेखि चेक गरेर सबै निको पार्दैछौँ। हेल्थको म्याम भन्नुहोस् न, भन्नुहोस्।
तै पनि बुझ्नु त पऱ्यो नि सर।
म्यामलाई यो 15वटा टेस्टको अलमोस्ट के गर्ला, कस्तो होला, like I have given him a discount because I said him a friend है, सोमै भनिसकेँ। सो it goes around त्यही 5 जति लाग्छ सर,
5000?
5 लाख हजुर।
5 लाख?
हेर्नुहोस्, अब त्यहाँ दुखेर फेरि चेक गर्नु पर्ने, अर्को 8 लाख थप्नुपर्छ, फेरि 13 लाख हुन्छ कि गरिदियो त्यो पनि?
होइन होइन, ठिक भइसक्यो, ठिक भइसक्यो।
ए ठिक है, ओके सोमसा, ल यो अब यहाँ जाँचिहाल्नुभयो। मेरो फी अहिले हजुरलाई काउन्सिलिङ पनि गरेको मैले चाहिँ 5000 चाहिँ काउन्सिलिङको एक्स्ट्रा लिन्छु सर। यो
काउन्सिलिङको मात्रै 5?
त्यो उता गएर ड्रप म्यामलाई गर्नु होला है सर। हस् है, प्लिज यो गरेर आउनुहोस् है sir, please.
Okay sir.
You will fine sir, कहाँ हात मिलाउनु परेन सर। ल म्याम प्लिज सरलाई लैजानुहोस्, बिस्तारै बिस्तारै बिस्तारै। Okay okay, see you see you. Okay, next कोही हुनुहुन्छ प्लिज, समवन कोही?
सरकारी अस्पतालमा रोग निको नहोला कि भन्ने डर।
निजी अस्पतालको उपचार खर्च सुनेर प्राणै जाने डर। होइन, हामीले अब कसको पर्ने भयो?
All right, ladies and gentlemen, this was the difference between government hospital and private hospital. Definitely, दर्शक वृन्द, गभर्मेन्ट र प्राइभेट हुने बित्तिकै फरक किन यस्तो, किन यस्तो? हेर्नुहोस्, सरकारी काम यस्तो मजाको काम हो जुन पाउन असाध्यै गाह्रो। Yes, everyone always wish for government job. किन भन्दाखेरि यो गभर्मेन्ट जब सरकारी काम पाउन असाध्यै गाह्रो, पाइसकेपछि कामै नगर्नुपर्ने, कति सजिलो। त्यही भएर यसको चाम बढेको होला, आफ्नो त त्यस्तो छैन। खैर, हाम्रो त यही काम हो। अब यो कामपछि हाम्रो महत्त्वपूर्ण काम त्यो हो व्यापारिक विश्राम। So let's go for our second commercial break. ए एकछिन रिमोट त राख्नुहोस्, आइहाल्यो। Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now, quick recap of the week before I leave. ऊर्जा मन्त्रालयले भनिदियो कि 2 वर्षभित्रमा नेपालमा एलपी ग्यास चाहिँदैन। यस, किन भन्दाखेरि इलेक्ट्रिसिटी एकदम बढी हुन्छ, जसको कारणले गर्दा एलपी ग्यासै चाहिँदैन अरे। ओके ओके, पत्याएँ। अर्को फेरि कुनै अर्को सरकार आउन सक्छ, त्यो सरकारको आफ्नै समीकरण हुन सक्छ। यो सरकारको समीकरण र यहाँ भएको विभिन्न किसिमका खेलाले गर्दाखेरि त अहिले बत्ती आइरहेको छ। अब नयाँ समीकरणमा नयाँ लोड सेडिङ तालिका आउँदैन भनेर भन्न चाहिँ सकिँदैन। त्यसकारण ऊर्जा मन्त्रालय घुमाउरो पारामा भनिसकेको छ कि एलपी ग्यास चाहिँदैन, किन भन्दाखेरि त्यसपछि हामी गुइठा फाल्छौँ, दाउरा फाल्छौँ। ए भगवान, तपाईँले भनेको कुरा योपालि सत्य होस्, मै प्रार्थना गर्छु। नेपालमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरियो, जहाँ चाहिँ 100वटा राष्ट्रभन्दा बढीका सहभागीहरू थिए र अब देशमा अन्तर्राष्ट्रिय लगानी भित्राउनको निमित्त चाहिँ त्यो सम्मेलन गरिएको थियो। या मानिसहरू आउनुभयो, सम्मेलन भयो, वार्ता राम्रो भयो। लगानी कसले गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म निर्णय हुन सकेको छैन। वाह, हाम्रो देशको स्पेसलिटी नै त्यही हो। हाम्रो मिटिङ धेरै हुन्छ, इटिङ धेरै हुन्छ, त्यसपछि काम गरिङ केही पनि हुँदैन। सो योपालि पनि त्यस्तै भयो जस्तो मलाई लाग्छ। राप्रपा बडो अहिले अन्यलमा छ, बडा जोड तोडले महाधिवेशनदेखि लिएर अनेक किसिमको प्रक्रियामा गयो। तर अब के हो, पार्टीको चुनाव के गर्ने हो, यो चुनावमा के छाप राख्ने हो, गाई राख्ने हो कि हलो राख्ने हो भन्ने कुरामा बडो बडो ठुलो विवाद भइरहेको छ। यस, एकपट्टिको सरहरूले भन्दै हुनुहुन्छ कि गाई राख्नुपर्छ, अर्कोपट्टिको सरहरूले भन्दै हुनुहुन्छ हलो राख्नुपर्छ। सर यसो गर्नुहोस् न, दुइटै राखिदिनुहोस्, बरु गाईले हलो तानिरहेको पहिलो नयाँ सिस्टम, त्यस्तो गरे कस्तो होला? आफै विचार गर्नुहोस्। लास्टमा कुरो हलोमै गएर अड्क्यो। हाम्रो देशमा हलो अड्काउने भनेको यही रहेछ जस्तो मलाई लाग्दछ। दर्शकवृन्द, एकजना बडो राम्रो पत्रकार हुनुहुन्थ्यो, हामीले सबैले आश गरेको पत्रकार। उहाँ दिन पुगोस् खान पुगोस् भन्दै हिँड्नुहुन्थ्यो। आफ्ना कडा कडा प्रश्नले आफूले प्रश्न सोधेका मानिसलाई आछु आछु पार्नुहुन्थ्यो। ती राम्रा पत्रकार अब रहेनन्। अचानक के भयो के भयो उहाँलाई, उहाँले पार्टी खोल्नुभयो, रविन्द्र मिश्रजी। यस, उहाँको पार्टीको नाम साझा पार्टी, मतलब जो पनि आउन सक्छ। यस, is that साझा पार्टी। अमेरिकाबाट पनि आउन मिल्ने, नेपालबाट पनि आउन मिल्ने, जहाँबाट पनि आउन मिल्ने, के हो मतलब नेपालीहरूको साझा पार्टी। ओके, रविन्द्र सरलाई हार्दिक बधाई। तपाईँ जस्ता बौद्धिक स्तर भएका मान्छे राजनीतिमा आउनुपर्छ। तर एउटा मात्र कुरा भन्छु ल, एउटा मात्र, भ्रष्टाचारीलाई किरा परोस् भनेर भनिरहने तपाईँ कतै त्यो भ्रष्टाचारीवाला किरा तपाईँतिर चाहिँ नसरोस्, यति मात्र भन्न चाहन्छु। हस् त, धन्यवाद। All right, ladies and gentlemen, time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment, and guys, you do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. And यदि तपाईँ यो देशको नागरिक हो भनेर आफूलाई महसुस गर्नुहुन्छ भने अधिकारका कुरा आफ्नो ठाउँमा छ, आफ्नो जिम्मेवारी पनि यसो वहन गर्नुहोला। All right, do take care of yourself. Bye bye.